नमस्कार मेरो सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएको मित्रहरू। भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ कहाँ आएको छु भन्दा चाहिँ नि हाम्रो धन्नुको सर्भिसिङ सेन्टर है। र इम्पोर्टेन्ट भिडियो चाहिँ के छ भनेदेखि मान्छेले जति पनि नयाँ स्कुटीहरू किन्छ नि, सर्भिसिङ के हुँदो रहेछ, सर्भिसिङ मिनिङ के हो, त्यसको बारेमा विस्तृत जानकारी लिएर आएको छु है। यसलाई यसको सर्भिसिङ हो, सेकेन्ड सर्भिसिङ। र सर्भिसिङमा के के हुँदो रहेछ, के के फेर्दो रहेछ, के हुँदो रहेछ र सर्भिसिङ गर्नु किन जरुरी छ, जतिजना पनि नयाँ स्कुटी किन्नेहरू मेरो भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूको लागि यो भिडियो छ है। र यो हेलमेट भन्दा यो हेलमेट, यो जस्तो यो हेलमेट छ, यो फर्मालिटी मात्रै हो। यो हेलमेट लगाउँदा नलगाउनुहोस्, लगाउँदा चाहिँ हेलमेट चाहिँ अब राम्रै खालको लगाउनुहोस्। मैले त यो लगाएँ है, किनभनेदेखि पुलिस दाईहरूले भन्नुहुन्छ यो हेलमेट चल्दैन, ठिकै हो। किनभनेदेखि चाहिँ लड्यो भने टाउको चाहिँ हाम्रो फुट्छ नि त, पुलिस दाईको फुट्दैन। त्यो भएर चाहिँ हेलमेट लगाउँदा चाहिँ राम्रो क्वालिटीको लगाउनु भनेको म चाहिँ अब हेलमेट नपाएर यो लगाएँ, उसले राम्रै खालको लगाएको छ है। र भिडियोमा कन्टिन्यू सर्भिसिङमा के के हुँदैछ त्यो देखाउनेछु है। धन्नुको सर्भिसिङ आएको है। गाइस, सर्भिसिङ बुक चाहिँ यो हो होइन। र सर्भिसिङ किन आउनुपर्छ जरुरी विस्तृत जानकारी म यहाँ हामी दिनेछु है, म दिनेछु। र तपाईँहरूले जतिजनाले पनि नयाँ स्कुटी किन्दैछ नि, सर्भिसिङ गर्नु किन जरुरी छ, म अहिले अब केही सोधेर सर्भिसिङ बुक चाहिँ यो हो है, उहाँलाई दिँदैछु। नमस्कार दा, यो सर्भिसिङ बुक है। अन्त मेरो भ्युवर्सहरूलाई नि नयाँ जुन चाहिँ स्कुटी सर्भिसिङ आउँछ नि, किन चाहिँ सर्भिसिङ गर्नुपर्ने जरुरी के छ त्यो अलिकति विस्तृत जानकारी दिनुहोस् न।
सर्भिसिङ चाहिँ अब तपाईँको यस्तो हुन्छ कि अब मेन चाहिँ मोबिल ड्रेन हुन्छ, चेन्ज हुन्छ सर्भिसमा, ब्रेक प्याड सफा हुन्छ, ब्रेक सफा हुन्छ, एयर फिल्टर सफा हुन्छ।
हजुर। हजुर।
टाइम टु टाइम सर्भिस गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने अब हाम्रो 1 इयरको वारेन्टी पाउनुहुन्छ तपाईँले।
हजुर।
त्यो जुन फ्री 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 लिएको हुन्छ नि सर्भिस, त्यसमा तपाईँको 1 इयरको भ्यालिड हुन्छ होइन।
हजुर। हजुर।
यो फ्री फ्रीमा चाहिँ तपाईँको लेबर चार्जहरू फ्री पर्छ,
हजुर। भनेपछि यो जति पनि पार्ट्सहरू थपिन्छ त्यसको चाहिँ पैसा लाग्दैन।
Labour free, सर्भिसको खालि पर्छ,
labour free, सर्भिसको चाहिँ फ्री, सर्भिसको त्यो पार्ट्सहरू लाग्यो त्यो चाहिँ दिनु पऱ्यो, अन्त लेबर परेन है।
परेन। पार्ट्सको दिनु पऱ्यो, लेबर चाहिँ फ्री, वास पनि फ्री हुन्छ अन्त तपाईँको।
तपाईँको सर्भिसिङमा चाहिँ के के गरिन्छ भनिदिनुहोस् न।
सर्भिसिङमा वासिङ आउँछ तपाईँको, ब्रेक प्याड सफा हुन्छ, ब्रेक सु सफा, एयर फिल्टर सफा हुन्छ, मोबिल चेन्ज हुन्छ,
अगर त्यसमा भित्र के अरू ड्यामेज छ भने त्यो पनि फेरिन्छ।
फेरिन्छ।
सर्भिसिङमा एक्सिडेन्टको केसहरू चाहिँ लिइँदैन नि
सर्भिसिङमा एक्सिडेन्ट केसहरू लिन्छ, तर तपाईँको अब पार्ट्सको त लिनु लाग्छ, तपाईँको लेबर चाहिँ फ्री पऱ्यो।
त्यसमा चाहिँ। र
तपाईँ अब एक्सिडेन्टको इन्सुरेन्स क्लेम गर्दै पनि भयो।
गाइस सुन्नुभयो सर्भिसिङ गर्नु के जरुरी रहेछ। र सर्भिसिङ, फुल सर्भिसिङ जस्तो 5वटा 6वटा दिएको हुन्छ होइन, फुल सर्भिसिङ गर्नाले चाहिँ पछि केमा चाहिँ फेसिलिटी चाहिँ राम्रो पाइन्छ त्यसको चाहिँ?
फुल सर्भिसिङ गर्नाले फेसिलिटिज अब तपाईँको के गाडी अप टु डेट हुन्छ होइन।
हजुर। हजुर।
अब टाइम टु टाइम अब फेर्नु भयो भने, सर्भिस गर्नुभयो भने तपाईँलाई बेनिफिट हुन्छ, राम्रो हुन्छ,
रिसेल भ्यालुहरू राम्रो हुन्छ। र फुल सर्भिस मैले सुनेको चाहिँ फुल सर्भिसिङ गरेको छ र पछि इन्जिन सिन्जिनमा के असर पऱ्यो भने चाहिँ कम्पनीले त्यसलाई पनि अलिकति छुट दिन्छ भनेर चाहिँ सोचेको।
मेन्टेन हुन्छ गाडी, मेन्टेनमा बस्छ तपाईँको। तपाईँको यो वारेन्टी छ नि, यो जुन मैले भनेँ अघि फ्री फ्री चारवटा छ नि, यो 1 वर्षको भ्यालिड हुन्छ कि।
हजुर। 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 हजुर।
यो भित्र तपाईँको इन्जिनदेखि के भने वारेन्टी क्लेम गर्दा तपाईँको त्यसमा सजिलो पर्छ।
तपाईँको सर्भिसिङ गरेको छैन भनेदेखि चाहिँ फेरि तपाईँले पाउनु हुँदैन त्यो।
तर यो चाहिँ टाइम टु टाइम गर्नु पऱ्यो तपाईँले सर्भिस।
यो चाहिँ टाइम गाइस बुझ्नुभयो होला सर्भिसिङ गर्नु के फाइदा रहेछ। टाइम टु टाइम तपाईँले सर्भिसिङ गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको वारेन्टीभित्र इन्जिन तलमाथि के भयो भनेदेखि चाहिँ कम्पनीले बनाइदिन्छ। यदि सर्भिसिङ गर्न छैन भनेदेखि चाहिँ त्यो क्लेम पाउनु हुँदैन। र अब के के हुँदो रहेछ सर्भिसिङमा त्यो भिडियो कन्टिन्यू गरेर देखाउँछु है। यो सर्भिसिङ सेन्टर कुन चाहिँ सेन्टर हो तपाईँको?
यहाँ हाम्रो टिभीहरू मतलब
जग्गा नि एड्रेस?
एड्रेस हाम्रो डाली पऱ्यो, नेवाल पेट्रोल पम्प, पेट्रोल पम्पको छेउमा।
डाली नियर पेट्रोल पम्प, टिभीएसको यो चाहिँ सोरुम हो है। टिभीएस मात्रै होइन, अरू कुन चाहिँ कम्पनी छ?
अरू अप्रिलाहरू राखेको छौँ, सुजुकी
अप्रिला पनि राखेको छ है, सुजुकी। ल आउनुहोस् है, यहाँनिर सर्भिसिङ गराउनुहोस्। जतिजनाले पनि यो च्यानल हेरिरहनु भएको छ र यो स्टलबाट जतिले पनि स्कुटी लिन निकाल्नु छ सोरुमबाट है, कृपया सर्भिसिङ ध्यानले हेरिदिनुहोस् होला र फाइदा के रहेछ भिडियो कन्टिन्यू है।
पार्ट्सहरू पनि जेन्युन पाउनुहुन्छ।
सर्भिसिङ सुरु भयो, के के हुँदो रहेछ सर्भिसिङमा त्यो तपाईँहरूलाई देखाउनेछु है। र सर्भिसिङ गर्नु किन जरुरी छ देखाउँछु। सर्भिसिङ बुकमा इन्ट्री गरिरहेछ। आमा, हाम्रो धन्नु आज लिफ्टमा चढ्यो, माथि अर्को टाँडमा चढ्यो धन्नु। ल अब सर्भिसिङ सुरु भयो। अब भिडियोमा कन्टिन्यू। ल सर्भिसिङ भनेको चाहिँ के हो, किन गर्नु जरुरी छ, यो चाहिँ नयाँ स्कुटी किन्नेहरूलाई जरुरी भिडियो है। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ।
सबसे पहिला चाहिँ मोबिल ड्रेन हुन्छ यहाँनिर, होइन साथी?
हजुर।
आम्बो हौ, यो चाहिँ लिभर फुटेको मान्छेले उल्टी गरे जस्तो भयो त। यो त अब यहीँ सर्भिसिङ गर्नु लिएको मात्रै हो नि, अरू बेला कुदाउँदैन त। त्यो पनि सर्भिसिङ पुरा गरिहाल्नुको लागि क्या हो। पछाडिको लाइनिङको चाहिँ डाउट लाग्दैछ। अगाडिको ब्रेक प्याड, ब्रेक प्याड त खाएको त छैन रहेछ, अब सर्भिसिङ हो, तर पनि अब हेरिहाल्छ नि, त्यसको लागि चाहिँ सर्भिसिङ होइन।
हजुर।
कहाँ हुन्छ प्रेसर, त्यस्तो हुँदैन नि।
सानो लाइन त हुनुपर्ने।
कहाँ हुन्छ, यिनीहरूको त ट्याङ्की हुन्छ नि, यो ट्याङ्की हो क्या हो, यो ट्याङ्कीले गर्दाखेरि प्रेसर आएको त। अगाडिको डिस्क प्याड भयो सर्भिसिङ। खोल्दैछ, ब्याकको टायर खोल्दैछ है। अगाडिको ब्रेक प्याड भइसक्यो, अब ब्याकको ड्रमको हेर्छ अब लाइनिङ हो।
तिमीले मैले पक्रेर लिएर आएको थिएँ होइन।
अब लाइनिङ घसाइ, लाइनिङ राम्रै रहेछ, अगाडिको पनि राम्रै थियो है।
हजुर। हजुर, राम्रै छ।
भनेपछि फेर्नु परेन अगाडि पछाडिको हो गाइस, यसरी बुझिन्छ नि त। ड्रम अलिकति घस्टिन्छ यहाँनिर। फुल्ली सर्भिसिङ देखाउँछु गाइस आज तपाईँहरूलाई, सर्भिसिङ गर्नुको फाइदा के रहेछ। एक एडजस्ट ब्रेक टेस्ट एडजस्ट गरेर टेस्ट गर्छ ब्रेक गाइस है। यो चाहिँ तपाईँको हामीले मास्क लगाएको जस्तो हो क्या, मास्कमा धुलो पऱ्यो भने हामीलाई क्या सास फेर्नु साह्रो पर्छ नि, सेम त्यही हो। अब चाहिँ तपाईँहरूलाई जरुरी भिडियो क्या तपाईँहरूलाई दिनु, अब सफा गर्नु र तपाईँको यहाँनिर ल्याउनु सर्भिसिङमा ल्याउनु कारण के हो र कतिवटा बाटोतिर अभर पऱ्यो भने कसरी बनाउनु पर्ने मसिनो जुगाडहरू यो भिडियोको माध्यमबाट पनि सिकिन्छ नि त। एयर फिल्टर सफा गरेर पनि हालेँ, अब फिटिङ हुन्छ। त्यसको बादमा मोबिल हाल्छ, त्यहाँदेखि चाहिँ सक्यो कसेर यो पनि सक्यो। अब गाइस स्कुटीको ड्रेन नट हेरिराख्नुहोस् कहाँ छ, कहाँबाट ड्रेन गर्नुपर्छ है। अब मोबिल कहाँबाट हाल्नुपर्छ। 16 नम्बर है रेन्ज, 16 नम्बर लाग्दो रहेछ गाइस, याद गरिराख है।
हजुर। Ring range.
Clutch सु पनि हेर्छ बेल्टहरू। आम्बो यो के भएर यस्तो हिट भयो?
होइन, यो यस्तै हुन्छ, कलरै यस्तो हुन्छ।
ए कलर यस्तो हुन्छ, हिट भएर भएको होइन है।
हजुर, हिट भएरै यस्तो हुन्छ। यतिकै बस्छ तपाईँको।
यो चाहिँ अब क्लच सु है यो। हेर्नुहोस् गाइस, म त हिट भएको भनेर सोचेको थिएँ, होइन अरे कलर र कम्पनीबाट यस्तै आउँदो रहेछ। क्लच सु बेल्टको सर्भिसिङ हुँदैछ। यो चाहिँ गाइस बाटी हो, क्लच प्लेटको बाटी हो है। यो पनि फिटिङ अब सफा भएर अनि फिटिङ गाइज है। भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भनेदेखि सर्भिसिङ गर्दा के फाइदा छ, के नोक्सान छ त्यसको लागि, र कतिवटा गाडीहरू बाटोमा सानो बेल्टहरू चुटिँदा या लाइलिङ तुर्दा, प्याड तुर्दा कसरी जुगाड गरेर बनाउन सकिन्छ र के लिएर हिँड्नुपर्छ त्यसको लागि जानकारी। र तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, र कुन जग्गाबाट हेर्नुहुँदैछ यो भिडियो प्लिज कमेन्टमा भनिदिनुहोस् कुन कुन जग्गाबाट, ताकि म पनि बुझ्नु पाऊँ मेरो भिडियो कहाँ कहाँसम्मबाट हेर्दो रहेछ भनेर चाहिँ है। प्लिज भिडियो चाहिँ कमेन्टमा भनिदिनुहोस् कुन जग्गाबाट हेर्दो रहेछ भनेर। मोटामोटी सक्यो, अब वास मात्रै रह्यो नि, वासिङ नुहाइ धुवाइ गाडीलाई त्यो पनि फ्री अफ कस्ट हो, त्यो पनि देखाउँछु तपाईँलाई कहाँनिर गर्छ।
अब नुहाइ धुवाइ एकदम फ्री।
उहाँको वास गर्ने जग्गा चाहिँ यहाँनिर छ नि त। अब यहाँदेखि चाहिँ त्यहाँ तपाईँको वास हुँदा चाहिँ नि नर्मल वास हुन्छ कि फर्म वास हुन्छ हौ?
हाम्रोमा खास त फर्म वास थियो कि, फर्म वासमा चाहिँ मसिन बिग्रिरहेको छ।
हजुर हजुर,
मसिन बिग्रेर चाहिँ अहिले अर्को छ हाम्रो मसिन, अन्त अहिले नर्मलै हुन्छ, तर स्याम्पूहरूले गरिदिन्छ।
ए गरिदिन्छ है, बुझिरहनु भयो है।
गरिदिन्छ। प्रेसर छ, प्रेसर।
प्रेसरले नै गरिदिन्छ। अरू जग्गा धुनु गयो भने 300 रुपियाँ लिइहाल्छ, यहाँ फ्री अफ कस्ट, वारेन्टीभरि चाहिँ सर्भिसिङ चाहिँ
आफ्टर वारन्टी चाहिँ तपाईँको 120 लाग्छ।
120। ल यहाँ फाइदा रहेछ है, यहाँ फाइदा रहेछ। अरू जग्गा 300, यहाँ 120 मात्रै है। जता फाइदा त्यतै हो गाइज है। Video continue. यो चाहिँ तपाईँको नुहाइ धुवाइ
स्याम्पू वास
स्याम्पू वास रहेछ है तपाईँको, फर्म वास,
सनसिल्क वास दिइदियो न।
तपाईँको स्नान स्नान साबुन दल्दै गरेको मजाले नुहाइदियो है। जुम्रा त परेको छैन होला नि।
परेको छैन त्यस्तो। भाइले कस्तो नभन्ने।
ओ बन्दुक त खतरा छ त हौ तिम्रो।
खतरा छ नि।
ल त अब नुहाइ धुवाइ गरेर सफा भयो। अब यसलाई ड्रायरले सुकाउँछ, हेयर ड्रायरले। अब ड्रायर लगाउँछ, ड्रायर। अब गाइस सक्यो सर्भिसिङ गरेर। सर्भिसिङमा के के बनाउँदो रहेछ है, के के गर्दो रहेछ सम्पूर्ण भिडियो देखाएँ तपाईँहरूलाई है। के लाग्छ कसो लाग्छ हो कमेन्ट जरुर गर्नुहोस् है। र यो सर्भिसिङ गरेको कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोस्। र यो धनु चाहिँ यहाँ निकालिसक्यो है सर्भिसिङ गरेर पनि। अब निस्किने कस्तो लाग्यो आजको कन्टेन्ट है सबैहरूलाई यो चाहिँ म्यासेज हो एउटा कि स्कुटी बाइकहरूलाई सर्भिसिङ गर्नु के जरुरी छ, किन जरुरी छ त्यसको लागि है। ल त बाई,